घर दैलो मार्फत डडेलधुराका जनताको मन जित्दै सागर ढकाल के प्रधानमन्त्री देउबालाई ढाल्लान् त? यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस र कम्युनिस्टले देशलाई अरबियनको नोकर उत्पादन बनाउने थलो बनाएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। यो चुनावमा केपी शर्मा ओलीले लुटेर र भ्रष्टाचार गरेर ल्याएको पैसाको खोलो बगाइरहेको नेता माधव कुमार नेपालको गम्भीर आरोप। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको मतदातालाई प्रश्न, देउबालाई छैठौँ पटक प्रधानमन्त्री बनाउँदा देश बन्छ त? पश्चिम नवलपरासीमा बागीलाई भोट हाल्न माओवादी केन्द्रको सर्कुलर। संविधान बनाउन देउबासँग मिल्नु पर्यो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। डोटी भूकम्पपछि देशैभरि 300वटा पराकम्प, मच्चायो निकै ठुलो बिटन्द। चुनावी प्रचार प्रसारमा केपी शर्मा ओली अघि अघि, सत्तारूढ दल गठबन्धनका नेता पछाडि पछाडि। सेयर बजारमा 23.53 अङ्कको गिरावट, 171 कम्पनीको सेयर मूल्य घट्यो। जेलमा रहेका सन्दीप लामिछानेको ह्यान्डलिङबाट एकाएक ट्विटर भयो आउट, मचियो निकै ठुलो हैलाखैला। आज पनि बिहानै गयो बाजुरा केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प। सुदूरपश्चिममा भूकम्प, सयौं घर बस्नै नहुने गरी ध्वस्त। भूकम्प पीडितलाई व्यक्तिगत सहयोग, मृतकका परिवारलाई एउटै व्यक्तिबाट 50-50 हजार रुपियाँ सहयोग। नेपालमा 22 दिनमै मात्रै 6 पटक शक्तिशाली भूकम्प, निकै ठुलो मानवीय क्षति। प्रतिनिधि सभा निर्वाचन 2079 को प्रधानमन्त्री बनेर देश हाँकेका 5 जना मैदानमा फेरि दौडमा। घन्टी बजाउँदै र लौडो टेक्दै आउनेले देश चलाउनै नसक्ने केपी शर्मा ओलीको ठोकुवा। मन्त्रीको निधनका कारण आज प्रदेश नम्बर 1 मा सार्वजनिक बिदा। सहरी विकास मन्त्री मेटमणि चौधरीमाथि कारबाही गर्न निर्वाचन आयोगलाई गरियो पत्रचार। केपी शर्मा ओलीलाई काउन्टर दिन दार्चुला पुगेका सत्तारूढ दल गठबन्धन नेताका एउटै स्वर, उनले मात्रै चुच्चे नक्सा लिएका होइनन्। केपी शर्मा ओली भन्छन्, एकीकृत समाजवादी पार्टी नै होइन। र जुम्लामा नमुना मतदान 20% मत बदर। नेकपा एमाले जहाँ टेक्यो त्यहीँ विकास हुने मङ्सिर 4 पछि फेरि आउँदैछ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हिमानी शाह उपचारका लागि मेडिसिटी अस्पतालमा भर्ना, राजपरिवारमा निकै ठुलो रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाको प्रतिद्वन्द्वीको रूपमा डडेलधुराको चुनावी मैदानमा उत्रिएका युवा उम्मेद्वार सागर ढकालले दिन प्रतिदिन स्थानीय मतदाताको मन जितिरहेका छन्। देशैभरि स्वतन्त्र उम्मेद्वारको क्रेज बढिरहेको बेला सागर ढकालले पनि डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनी चुनाव चिन्ह सुई लिएर जनतामाझ भोट माग्न व्यस्त रहेका छन्। सागर ढकालको पक्षमा मत माग्न युवाहरू समेत खटिएका छन्। दर्शकबिन, यसैबीच स्थानीयवासीहरू पनि सागर ढकालको रूपमा देशलाई नयाँ नेता दिने मुडमा देखिएका छन्। प्रतिस्पर्धा त कडाइ हुनेछ, एकजना स्थानीयवासीले भनेका छन्। अहिले निकै यकिन गर्न गाह्रो छ, तर नयाँ अनुहारको सम्भावना प्रबल भएको बताइएको छ। अहिले त जनतालाई राम्रो नेता नै चाहिएको छ, स्थानीयवासीको भनाइरहेको छ। डडेलधुरामा धेरै कुराको समस्या छ। हाम्रो अस्पताल छैन, राम्रो अस्पताल छैन, बाटोघाटो छैन, व्यवस्थित स्कुल तथा कलेज छैनन्, महँगी बढेको छ। पहिला पहिला घर घरमै वृद्ध भत्ता दिने गरेकोमा अहिले त्यो पनि रोकिएको छ। यी सबै कुरा समाधान गर्ने नेता चाहिएको डडेलधुरावासीले बताएका छन्। दर्शक महानुभावहरू, के प्रधानमन्त्री शेरबहादुर देउबालाई सागर ढकाल अर्थात् सुई चुनाव चिन्ह लिएर स्वतन्त्रमा उठेका सागर ढकालले टक्कर देलान् त? यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी मङ्सिर 4 को निर्वाचनलाई सीमित राजनीतिक दलको चक्रव्यूहबाट देशलाई मुक्त गराउने अवसरको रूपमा लिनुपर्ने बताएका छन्। यसैबीच काङ्ग्रेस र कम्युनिस्टहरूले देशलाई अरबियनको नोकर उत्पादन गर्ने थलो नेपाल बनाएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। मेलम्चीमा आयोजित राप्रपाको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश र जनताका भविष्य बनाउने भएकाले मङ्सिर 4 को निर्वाचनलाई गम्भीर रूपमा लिन आग्रह गरेका छन्। उनले भने, भोट दिने कुरा छोरी दिने भन्दा कुरा निकै ठुलो हो। तपाईहरूले छोरी दिने कुराको हजारचोटि सोच्नुहुन्छ, केटाको बारेमा अनेक लगाएर खोज्नुहुन्छ, सोचेर बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गोको हात पर्छ। त्यो निर्णयले तपाईँको एउटा छोरीले मात्रै दुःख पाउँछ, तर तपाईँले दिएको एउटा गलत पार्टी र नेतालाई परेमा पुरै देश र जनताले दुःख पाउने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। 3 दशकदेखि बहुदलीय व्यवस्था आएपछि तिनै पार्टी र नेताहरूको बन्धकमा देश परेको आरोप राजेन्द्र लिङ्गदेनले लगाएका छन्। अहिले पनि पुरानै अनुहार अगाडि आएको बताउँदै काङ्ग्रेस र कम्युनिस्ट पार्टीले देश अरबियनको नोकर उत्पादनको थलो बनाइदिएको समेत टिप्पणी गरेका छन्। 3 दशक अर्थात् एउटा युग काङ्ग्रेस र कम्युनिस्टले खेर फालेको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आगामी मङ्सिर 4 मा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाएका छन्। उनले सत्तामा रहँदा केपी शर्मा ओलीले लुटेर र भ्रष्टाचार गरेर जम्मा गरेको पैसा अहिले निर्वाचनमा वितरण गरिरहेको गम्भीर आरोप लगाएका हुन्। बिहिबार विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गरेका नेता तथा कार्यकर्तालाई पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा स्वागत गर्दै अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीमा अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हाबी भएपछि आफूले विद्रोह गर्नु परेको बताएका छन्। उनले नेकपा एमाले अहिलेको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउँदै नेकपा एमालेको आम्दानीको स्रोत भनेको लुट र भ्रष्टाचार रहेको बताएका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि बौलाएर बरबराउँदै हिँडेको समेत टिप्पणी गरेका हुन्। केपी शर्मा ओलीलाई कसैले टक्कर दिन सक्दैन भन्ने सोचिरहेका बेला आफूले टक्कर दिएर सरकार ढालिदिएको माधव कुमार नेपालको भनाइरहेको छ। सरकार ढालेपछि अहिले केपी शर्मा ओलीले उटपट्याङ कुरा गरिरहेको भन्दै उनले उनका उटपट्याङ कुराको सङ्कलन गर्नुपर्ने बेला भएको उल्लेख गर्दै ओलीले दक्षिणपन्थी र देश विखण्डन गर्नेसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। यसैबीच उनले केपी शर्मा ओलीले दक्षिणपन्थी र देश विखण्डन गर्ने शक्तिसँग साँठगाँठ गरेको आरोप समेत लगाएका हुन्। यसअघि ओलीलाई कसैले पनि टक्कर दिन सक्दैन भन्ने गरे तापनि आफूले उछुट्याइदिएको माधव कुमार नेपालले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संविधान बचाउन देउबासँग मिल्नु परेको पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको परिवर्तन, लोकतन्त्र, शान्ति र संविधानलाई बचाउन नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको बताएका हुन्। दार्चुलाको गोकुलेश्वरमा बुधबार आयोजित वाम लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले विगतमा 7 राजनीतिक दलको तर्फबाट काङ्ग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र आफूले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि नै देशको राजनीतिक परिवर्तनको प्रक्रिया सुरु भएको उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले देशमा विकासको लहर ल्याएको दावी गरेका छन्। झापाको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेकपा एमाले जहाँ टेक्यो त्यहीँ विकास भएको छ। हामीले त्यो कुरा घोषणापत्रमा सबै लेखेका छौँ, मुख्य मुख्य सबै कुरा लेखेका छौँ, सबै समेट्न सकेन उनले बताएका छन्। चुनावपछि आफ्नो नेतृत्वको सरकार बन्ने दावी गर्दै केपी शर्मा ओलीले नेकपा एमाले सरकारले गरेका अपुरा काम पूरा गर्न पनि सरकारमा आउनै पर्ने बताएका छन्। उनले भने, पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको होला, महेन्द्रको पालामा पूर्व पश्चिम राजमार्ग बने होला, तर आधुनिक जमानामा देखाउन लायक काम नेकपा एमाले नै गरेको केपी शर्मा ओलीले बताउँदै नेकपा एमाले जहाँ टेक्यो त्यहीँ विकासको लहर आउने र विकासको सुनामी आउने केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन, यसैबीच पूर्व युवराज्ञी हिमानी शाह उपचारका लागि ललितपुरको भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा भर्ना भएकी छिन्। उनी घाँटीमा समस्या देखिएपछि उपचारका लागि अस्पतालमा बुधबार नै भर्ना भएको बताइएको छ। टन्सिल भएपछि त्यसको उपचारका लागि उनी अस्पतालमा भर्ना भएकी हुन्। उनीसँगै पति पारस र परिवारका अन्य सदस्य पनि अस्पतालमा रहेका छन्। यो सँगै राजपरिवारमा निकै ठुलो शोक भएको छ। हिमानी शाह उपचारका लागि यतिबेला मेडिसिटी अस्पतालमा भर्ना भएपछि राजतन्त्रवादीहरू निराश बनेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल क्रिकेट टिमका निलम्बित पूर्व कप्तान सन्दीप लामिछानेले बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। उनलाई केन्द्रीय कारागार सुन्धरामा राखिएको छ। नाबालिग बलात्कार आरोपमा उनी असोज 20मा प्रहरीको नियन्त्रणमा पुगेका थिए। त्यस यता सन्दीप लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। अहिले अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलान समेत गरेको छ। कारागारमा रहेका कारण सन्दीप लामिछाने सोसल मिडियाको पहुँचमा आउन सक्दैनन्, तर बिहिबार बिहानै उनको आधिकारिक ट्विटर ह्यान्डलिङबाट एक ट्विट भएको छ। सन्दीप लामिछानेले ट्विटर चलाउन थालेको 8 वर्ष पुरा भएको बारे ट्विटर लेखिएको थियो। यो ट्विट सन्दीपले जेलभित्रबाट गरेका भनी होइनन्, ट्विटरकै एक ट्विएक्सले यो अटोमेटिक ट्विट गरेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सेयर बजारमा 23.53 अङ्कको गिरावट आएको छ। 171 कम्पनीको सेयर मूल्य घटेको छ भने लगातार चौथो कारोबारको दिन पनि सेयर बजारमा गिरावट आएको हो। साताको अन्तिम कारोबारका दिन बिहिबार नेप्से 23.53 अङ्क 1.23%ले गिरावट हुँदा 1993.70 अङ्कमा बन्द भएको छ। यसैबीच साताको पहिलो कारोबारको दिन 2% भन्दा माथिको वृद्धि भएको नेप्से सोमबार र मङ्गलबार एकल अङ्कको सामान्य गिरावट भएको थियो। बुधबार 2%ले गिरावट भएको थियो। बिहिबार पनि 1% माथिल्लो गिरावट हुँदा नेप्से 14 कार्तिकपछि पुनः 1800 अङ्कको बिन्दुमा झरेको हो। दर्शकबिन, बाजुरालाई केन्द्रबिन्दु बनाएर आज पनि भूकम्प गएको छ। बिहान 5:13 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। हिजो बिहान 2:12मा डोटीको खप्टर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परी 6 जनाको मृत्यु भएको छ भने कैयौँजना घाइते भएका छन्। दर्शक महानुभावहरू, त्यसपछि लगातार भूकम्पका पराकम्पहरू नेपालमा आइरहेका छन्। दर्शक महानुभावहरू, सुदूरपश्चिममा भूकम्प गएको गएछ भने सयौं घर बस्नै नहुने गरी ध्वस्त समेत भएका छन्। भूकम्प पीडितलाई व्यक्तिगत सहयोग समेत आउने क्रम जारी रहेको छ भने मृतकका परिवारलाई एउटै व्यक्ति तथा नेताहरूबाट 50-50 हजार रुपियाँ घोषणा समेत गरिएको छ। यसैबीच नेपालमा 22 दिनमा मात्रै 6 पटक शक्तिशाली भूकम्पले जनधनको निकै ठूलो क्षति पुर्याएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन 2079मा प्रधानमन्त्री बनेर देश हाँकिसकेका 5 जना मैदानी दौडमा छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 5 पूर्व प्रधानमन्त्री प्रतिस्पर्धा गर्ने भएका छन्। पटक पटक सांसद, मन्त्री, प्रधानमन्त्री बनिसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सोही पार्टीका वरिष्ठ नेता झलनाथ खनाल चुनावी मैदानमा रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा डडेलधुराबाट प्रतिस्पर्धामा छन्। देउबा 2048 सालपछिका सबै निर्वाचनमा डडेलधुराबाट निर्वाचित हुँदै आएका हुन्। आसन्न निर्वाचन उनको सातौं प्रतिस्पर्धा हुनेछ। देउबाले 48, 51, 56, 64, 70 र 2074 को निर्वाचनमा जित निकालेर रेकर्ड कायम समेत गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री देउबा सबैभन्दा कम मतान्तरले विजय भएको 2064 सालको पहिलो संविधान सभा निर्वाचन हो। तत्कालीन समयमा उनले माओवादीका उम्मेद्वार खगराज भट्टलाई 1300 68 मतान्तरले पराजित समेत गरेका थिए। 2074मा 6929 मतान्तरले हराएका थिए। दर्शक महानुभावहरू, यसपालि प्रधानमन्त्री देउबाका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वारदेखि काङ्ग्रेस बीपीका कर्ण मल्ल समेत रहेका छन्। दर्शक महानुभावहरू, यी प्रधानमन्त्री बनेर देश मन्त्री प्रधानमन्त्री बनेर देश हाँकिसकेका नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा, माधव कुमार नेपाल र झलनाथ खनाललाई नो not again अर्थात् यिनीहरूले देशलाई बर्बाद पारिसके, देशमा अब यिनीहरूलाई ल्याउनु हुँदैन भनेर नो not again समेत युवाहरूले चलाएको खबर प्राप्त भएको छ। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 का वन वातावरण तथा भू संरक्षण मन्त्री शेखरचन्द थापाको निधन भएको शोकमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। मन्त्री थापाको बुधबार उपचारका क्रममा निधन भएपछि सरकारले बिहिबार क्षेत्र नम्बर 1 प्रदेशभरि सार्वजनिक बिदा दिएको हो। गत असोज 24 गतेदेखि निमोनिया र डेङ्गुको उपचार गराइरहेका थापाको बुधबार विराटनगरको नोबेल मेडिकल कलेजमा विराटनगरमा निधन भएको थियो। प्रदेश सरकारले आज एक दिन झण्डा आधा झुकाउने पनि निर्णय गरेको छ। थापा 4 मङ्सिरमा हुने मोरङ क्षेत्र नम्बर 3 को प्रदेशसभा 1बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार समेत रहेका थिए। प्रदेशसभाको उम्मेद्वार रहेका थापाको निधन भएपछि निर्वाचन आयोगले उक्त क्षेत्रमा नयाँ उम्मेदवारी मनोनयन गर्नको लागि नेपाली काङ्ग्रेसलाई आज र भोलिको समय दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लवप्रति लक्षित गर्दै निर्वाचन आयुक्त दिनेश थापलियाले मेसिन गन बोकेर मैदानमा आएका छौँ, कुनाबाट गुलेली नचलाउनुहोस् भनेर चेतावनी दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग तयार रहेको बताएका छन्। बुधबार निर्वाचन आयोगको कार्यालयमा युवाहरूसँग निर्वाचन आयोगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्वाचनलाई शान्त वातावरण सम्पन्न गर्न युवाहरूको साथ र आवश्यक रहेको बताएका छन्। उनले निर्वाचन आयोग निर्वाचन स्वतन्त्र भयरहित निष्पक्ष तरिकाबाट सम्पन्न गर्न निर्वाचन रूपी मिसन गन बोकेर मैदानमा खटिएको बताएका छन्। उनले निर्वाचन आयोगको आग्रहलाई अवहेलना गरी निर्वाचन गतिविधि नबिथल्न चेतावनी समेत दिएका छन्। उनले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूप्रति इङ्गित गर्दै निर्वाचन बिथल्नका लागि कुनाबाट आवश्यक रूपमा गुलेली अनावश्यक रूपमा गुलेली नचलाउन समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राजधानीको सडकमा चुनाव विरोधी नारा लागेको छ। संयुक्त चार कम्युनिस्ट पार्टीले हिजो राजधानीमा आगामी निर्वाचन बहिष्कार र अवज्ञाको अनुरोध गर्दै प्रदर्शन गरेका हुन्। नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत, नेकपा मसाल, माओवादी कम्युनिस्ट पार्टी नेपालले संयुक्त रूपमा काठमाडौँमा प्रदर्शन गरेका छन्। रत्नपार्कबाट निकालिएको जुलुसमा उनीहरूले प्रतिक्रियावादी पुँजीवादी संसदीय व्यवस्था मुर्दाबाद, नयाँ जनवाद, वैज्ञानिक समाजवाद जिन्दाबाद मूल नारा लेखिएको ब्यानर बोकेका थिए। उनीहरूले काठमाडौँमा भीषण आन्दोलन गरेका छन्। शहीद गेट न्यू रोड हुँदै पुनः रत्नपार्कमा आएर निर्वाचन बहिष्कार तथा अवज्ञा सभाको र्याली गोपाल किराँतीको नेतृत्वमा निस्किएको हो। सभालाई मोहन वैद्य किरण, धर्मेन्द्र बास्तोला, कञ्चन हेमन्त प्रकाश ओली, सन्तबहादुर नेपाली र गोपाल किराँतीले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो र उनीहरूले यो चुनावलाई कुनै पनि हालतमा बिथोल्ने र हुनै नदिने बताएका छन्।